मर्निङ साथीहरू।
हेलो, गुड मर्निङ साथीहरू।
हजुरहरू सम्पूर्णलाई स्वागत छ।
हजुरहरू सम्पूर्णहरूलाई स्वागत छ
हाम्रो श्रेयस ब्लगमा,
हाम्रो न्यु डे न्यु ब्लगमा। यस्तो पानी परेछ होइन, राति त म यति साह्रो तर्सेको कि गर्दै आँखा गरेर झ्यालतिर त सुनिन्छ क्या हाम्रो। फेरि सानो सानो पानी आएको त सुनिन्न, थाहा हुन्न होइन। कति ठुलो पानी आएको थियो, म त कस्तो साह्रो तर्सेको। अनि कति बजेछ भनेर नि हेरिनँ मैले डर लागेर। अनि त्यही हो, अहिले चाहिँ फेरि हामी माथि जानु लाग्यो न तिलमा दिदीको घर। आज दर खान होइन, तिज आउनु त कहिले कहिले, तिज आउनु त कहिले कहिले दर खाने अहिले। ए बा, यिनीहरू किन अरू हल्ला गर्ने जातिभित्ती? पुलिस आयो नि तँलाई हालेर पठाइदिउँ। पुलिसको गाडी आयो त आयो, कति पुलिसको गाडी, पुलिसको गाडी, पुलिसको गाडी, पुलिसको गाडी गरेर करा करा। हामीहरू चाहिँ आइपुग्यौँ होइन, यिनीहरू अगाडि हिँड्दैछ। बाबु कहाँ हो खै? अनि ठ्याक्क अटो आयो, अनि त्यसपछि अटोमा चढेर होइन हामी ठ्याक्कै हिँड्दा हिँड्दै ठ्याक्कै छेउतिर अटो आयो क्या। टाढा नगरा भाइ के के बोल्छ नि भिडियो नि।
हामी चाहिँ आइसकेको छौँ। म चाहिँ माथि छतमा छु होइन। कस्तो राम्रो यहाँको ब्याक, कस्तो राम्रो देखेको क्या। भिडियोमा त खासै राम्रो देख्यो होइन, यहाँ त कुहिरो लाएर होइन। म चाहिँ माथि छतमा छु। रोटी हाल्नु लाग्नुहुन्छ।
कस्तो पातलो बनायो कि सुजी हालेर मिक्सरमा पिसेकोले त्यही भएर पानी धेरै हालेको थिएँ। अलिक पिसिने जस्तो थोरै थोरै हालेर बनाएको भए त भिजिन्छ, एकछिन भिजेपछि अलिक फुलिन्छ कि। डेक्ची छैन,
सानो
ठुलो ठुलो चाहिन्न होला।
मम्मीले त पापड चलाउँदै हुनुहुन्छ।
प्लास्टिकमा हाल्नु।
कुखुरा काट्दै।
प्लास्टिक पनि नाइ के अब कहाँ हुन्छ बडा।
सामान किनेको भन्ने हो के?
हजुर तेरो हो। Welcome to my series रे हजुर, सिरिज दी।
स्मृति।
अहिलेको रोटी चाहिँ सेतो सेतो भयो अचम्मै खालको, तर भित्र गुबा छैन,
ओ भाइ रुमाल ल्याइदेऊ न।
मजाले फुल्ने। कता गयो?
खासमा मासुलाई नधुनु गरेर काटेपछि भन्नेले भन्छ है।
अचार थिए सकिसकेको छ।
फेरि फेरि
यस्तो हुन्छ यस्तो फेरि
यता देखाइ त यहाँ।
सोइजो जेल।
मेरो 2-3 कहिले सकिने हाम्रो आजसित 3 चोटि 3 दिन भयो पार्टी।
ल स्यारोले हाल्ने रे लास्ट रोटी। ल छिटो, बल्ल बल्ल सक्यो भर्छ। खाँदै गर्ने हाल्दै गर्ने। ऊ ऊ ऊ अब ओहो उहाँ खस्न लागिसक्यो।
यो लगाइदिनु त।
चामल।
ले।
है सन्तोषको चामल।
ओहो के बनाएको?
ए यो है दुईटा है। म तल राखेको थिएँ, अर्कोले राखेन कि त्यही भएर।
के बनाएको यसरी उसले?
आफूले राखेर क्या तल हो त्यो लक्स त।
कति हल्ला गरेको।
मलाई अरू भन्दा नि घर काट्न हुने कुखुरा भए मुठा मनपर्छ कि त्यही भएर हो। मासु भन्दा पनि भुट्टै मनपर्छ त्यही भएर भनेको।
पापड हो।
पानी चाहिँ त्यसमा भन्दा त यहाँ हालिदिन्छु कि खानु
खानेकुराहरू त खिच्नै नपाएको मैले अघि, सिद्धिसक्यो सबै।
मामा।
के हो? हाय ले हाँसो लाग्छ, खुब खुब हाँसो लाग्छ हो। कुचु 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 कुचु। अघि यस्तो हाँस न।
गरिदेऊ न, गरिदेऊ न।
ओइ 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 ओइच ओइच। दिदी, ओ दिदी,
भाइको दिदी यस्तो गरिदेऊ न।
ल र
सर्व आएर त
हामीहरू आयौँ घर फर्क्यौँ। अहिले चाहिँ दिनभरि उतातिर भइयो। अझ एकछिन पाहुना आउनुसम्म नआउनुसम्म त सुत्यौँ पनि। पछि फेरि पाहुना आएर तिनीहरू खाँदै हामी चाहिँ आयौँ। आफू फेरि आएर सङ्गीता दिदी पुगेर केटाकेटी अगाडि हिँडेछ। स्यारोन र रुम्स बाबा चाहिँ अघि नै आइसकेको, हामी चाहिँ भर्खर हिँड्दै। अहिले चाहिँ मैले तितो करेलाको र आलुको तरकारी बनाउनु लगाएको मम्मीको लागि। यहाँ भोट भात पारिसकेको छु, भर्खर आलु हालेर भुट्दैछु अहिले। अनि रोटी, सुक्खा रोटी बनाउने रे, अनि सुक्खा रोटी बनाइदिन पऱ्यो। सुक्खा रोटीको लागि पिठो मुछ्दैछु। के भयो? ले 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 हजुर। अहिले चाहिँ 7:30 बज्यो। अनि खानासाना खान दिएर बाबुले पनि खायो होइन, अनि मम्मीले नि खानुभयो। खानासाना खाना दिएर भाँडासाँडा यताउति सब गरेर आएँ होइन। अनि 7:30 बजे नै खाना दिएको क्या आज। अनि थकाइ लागिरहेको क्या, छिटो नै सुत्ने भनेर क्या। अनि थकाइ लागेको भएर छिटो छिटो खानुभयो। अहिले खानेहरू मम्मीले भन्नुहुन्थ्यो, मम्मीले भन्छ खानुभयो, रोटी बनाएको सेलाउँछ फेरि भनेर। अनि त्यसपछि मम्मीले खानुभयो। अनि चाहिँ आयौँ कोठामा, अनि मुख धोएँ मैले। अनि त्यही हो, अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै यो ब्लगबाट बिदा हुन्छु। फेरि अर्को ब्लगमा भेटौँला भोलिको ब्लगमा। Bye bye, take care, good night.